हेलो साथीहरू नमस्कार है, म सुजन। सबैलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु कि मेरो अस्तिको भिडियोलाई सबैले मन पराइदिनु भयो। 2025मा तपाईँको युरोप जानको लागि सहज देशहरू भन्ने भिडियो थियो हैन। त्यसमा धेरैको कमेन्ट आएको थियो कि तपाईँको चाहिँ कुन चाहिँ मेनपावर जाँदा राम्रो हुन्छ, कहाँबाट जाँदा ठिक होला भनेर धेरैको कमेन्टहरू धेरै गर्नुभएको थियो हैन। त्यही हिसाबले आज मैले तपाईँहरूको लागि 2025मा कुन चाहिँ मेनपावर जाँदा राम्रो हुन्छ र सहज हुन्छ भनेर मैले खोजेर तपाईँको कुन चाहिँ मेनपावर राम्रो हुन्छ, 2024मा कुन चाहिँ मेन पावरले धेरै मान्छे लगेको छ हैन। मेरो रिसर्च अनुसार मैले तपाईँहरूलाई आज 5वटा मेनपावर लिएर आएको छु विथ भ्याकेन्सी है। कुनै कुनै मेन पावरमा त्यहाँ भ्याकेन्सी पनि खुलाएको छ। तपाईँको interview date, mobile number, phone number म सबै दिन्छु हैन। तपाईँले भिडियोलाई लास्टसम्म ध्यान दिएर हेर्नु होला है त। र म यसैमा अर्को कुरा जोड्न चाहेँ कि यो मैले भिडियो बनाउँदाखेरि मलाई कसैले यो मेन पावरको बना, कसैले यो मेन पावरको बना भनेर भनेको होइन है। यो मैले मेरो रिसर्चमा मेरो साथीहरू गएको, मान्छेहरू धेरै गएको बुझेर यो मेन पावरबाट चाहिँ ठिक छ भनेर बनाएको भिडियो है त्यो। र म अर्को कुराहरू तपाईँहरूलाई भनिदिएँ, यसमा तपाईँहरूले उनीहरूले लागत कति लिन्छ भन्ने मलाई थाहा भएन है। यो भनेको तपाईँमा डिपेन्ड पर्ने कुरा हो कि तपाईँले कसरी दिनुहुन्छ। नेपालमा थाहा छ तपाईँहरूलाई सकभर धेरै पेलाउन खोज्छ हैन, सकभर धेरै तिराउन खोज्छ। त्यसमा तपाईँमा डिपेन्ड पर्छ कि तपाईँले कसरी चाहिँ उनीहरूलाई डिल गरिरहनु भएको छ, कसरी कुरा गर्नुहुन्छ भन्ने है त। र यो धेरैजसो मेन पावरमा अहिले भएको भनेको साइप्रसको डिमान्ड छ है। म भन्छु तपाईँहरूलाई अरू अरू देश रोमानिया, माल्टा भन्नुहुन्छ हैन, तर साइप्रस पनि यो 2025 इन्डसम्ममा युरोपमा गाभिने कुरो हुँदैछ है। र अहिले साइप्रस जानको लागि लगानी कम लिन्छ भने तपाईँको युरोप सेन्जेनमा दाबिसकेपछि चाहिँ तपाईँको पैसा धेरै लिन्छ है त। त्यही भएर तपाईँहरू चाहिँ म चाहिँ तपाईँहरूलाई सजेस्ट गर्छु हैन, साइप्रस भए पनि जानुहोस् यदि तपाईँहरूको क्वालिफिकेसन, तपाईँको एक्सपिरियन्स म्याच हुन्छ भने। किन भन्दा मैले पनि धेरै रिसर्च गर्दाखेरि हैन तपाईँको धेरै साइप्रसकै डिमान्ड देखिरहेको हुन्छु क्या है। र यी सबै मेन पावरहरू भनेको चाहिँ तपाईँको दुबई सरी नेपाल गभर्मेन्टको श्रममा लिस्टेड छ है यिनीहरू। हेर्नु, म तपाईँहरूलाई त्यत्तिकै अब फेक दिएर पनि भएन हैन, त्यत्तिकै भिडियो बनाएर पनि भएन हैन। मैले दिएको मेन पावरहरू तपाईँहरू कल गर्नुहोस्, बुझ्नुहोस् यदि इच्छुक हुनुहुन्छ भने हैन, तपाईँहरू कुरा गर्नुहोस्। र यो मेन पावरहरूले चाहिँ तपाईँको अरू अरू देशहरूमा पनि काम गर्छ, साइप्रस लगायत अरू अरू देशमा पनि काम गर्छ है त। ल अब चाहिँ भिडियोतिर सुरु गर्छु है त म तपाईँहरूलाई। तपाईँको पहिलो नम्बरमा छ गणपति ओभरसिज है। यो चाहिँ तपाईँको यो भीमसेन खोला काठमाडौँमा छ हैन। तपाईँको यसको फोन नम्बर रहेको छ 04110468 हैन। अहिले यसमा मैले कुनै डिमान्ड देखिनँ हैन, तर तपाईँहरू यसमा फोन गरेर फलोअप गर्न सक्नुहुन्छ, कहिले आउँछ डिमान्ड, कुन कुन देशको आउँछ भनेर तपाईँहरू बुझ्न सक्नुहुन्छ है त। म तपाईँको डिटेल पनि सबै राखिदिनेछु है। तपाईँको दोस्रो नम्बरमा छ सुन्दर नेपाल ओभरसिज है। सुन्दर नेपाल ओभरसिज यो चाहिँ शम्भु मार्ग काठमाडौँमा छ हैन। यसमा चाहिँ रिसेन्टली अस्ति भर्खर 2 महिना अगाडि मेरो साथी साइप्रस गयो हैन। तपाईँहरूलाई यसको चाहिँ म खुलाइदिएँ, उसले चाहिँ 3 लाख तिरेर गयो है यसमा साइप्रस जाँदाखेरि। तर स्यालेरी चाहिँ राम्रो छ उसको हैन, स्यालेरी तपाईँको 1000 प्लस छ है यसमा। तपाईँको यसले चाहिँ साइप्रस धेरै अगाडिदेखि साइप्रस लगिरहेको मेन पावर हो भनौँ न हैन। यसको नम्बर छ तपाईँको 014468764, सबै यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरूले। र तपाईँको नम्बर 3मा छ, नम्बर 3मा भएको तपाईँको डिमान्ड पनि छ है, तपाईँको ल्याङट्याङ ओभरसिज भन्ने छ है। यो ल्याङट्याङ ओभरसिज छ, यो वसुन्धरा काठमाडौँमा छ है। यो वसुन्धरा काठमाडौँमा छ। यसको नम्बर पनि मैले भनिदिएँ 014971229 है। र यसमा अहिले तपाईँको साइप्रसको लागि जब डिमान्ड पनि छ है। यदि तपाईँहरू साइप्रस जान चाहनुहुन्छ भने यसले पनि तपाईँले देख्न सक्नुहुन्छ, म त्यो पनि हालिदिएँ है। यसले तपाईँको दुईवटा कम्पनीले मान्छे मागेको छ हैन, आजै कन्ट्याक्ट गर्न नभुल्नु होला है त। तपाईँको क्लिनर मागेको छ, मेल 5 जना, फिमेल 15 जना, स्यालेरी 850 युरो भनेको छ। त्यस गरी तपाईँहरू अर्को पनि देख्न सक्नुहुन्छ, बारिस्ता मागेको छ 6 जना, 700 युरो स्यालेरी छ। फेरि क्लिनर मागेको छ 6 जना, 700 युरो छ। फ्याक्ट्री वर्कर मागेको छ 4 जना, 670 छ स्यालेरी हैन।
अनि सेल्स गर्ल मागेको छ है। लेडिजहरू पनि हुनुहुन्छ भने तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ है त। सेल्स गर्ल मागेको छ तपाईँको 5 जना, 750 स्यालेरी छ है। यसको इन्टरभ्यू छ तपाईँको जनवरी 28 तारिकमा, माघ 15मा पर्छ यो होइन। तपाईँको आज कति 25 26 भयो होइन, 27 28, फोन गरेर बुझिहाल्नु होला। तर यसलाई मात्रै नहेर्नु होला, तपाईँहरू अर्को भिडियो अरू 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 डिमान्डहरू पनि यसमा आउने गर्छ होइन, फलोअप गरिराख्नु होला है त। अब तपाईँको हामी नम्बर 4तिर जाउँ होइन। नम्बर 4मा छ आरोही कन्सल्टेन्सी, आरोही सोल्युसन छ होइन। तपाईँको यो छ तपाईँको वसुन्धरा काठमाडौँमा पर्छ होइन। तपाईँको यसको नम्बर छ 04 सरी 014961807 है। यसमा पनि अहिले तपाईँको साइप्रसकै लागि डिमान्ड आइरहेको छ होइन। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। तपाईँको बारम्यान मागेको छ 5 जना होइन, स्यालेरी 1050, स्यालेरी राम्रो छ है यसमा होइन। सेफ मागेको छ 5 जना, स्यालेरी 1000 छ। वेटर मागेको छ 10 जना, स्यालेरी 787 युरो छ होइन। यसको पनि इन्टरभ्यू जनवरी 28मा छ है। जनवरी 28। यसमा तपाईँहरूको यदि सेफ हुनुहुन्छ, वेटर हुन्छ, बारटेन्डर हुन्छ भने फोन गरेर तपाईँहरू बुझिहाल्नु होला है। यसमा तपाईँको अरू अरू देशको पनि भ्याकेन्सी आउँछ है, तपाईँको साइप्रसको मात्रै अरू देश। तर अहिले कस्तो छ भने उता युरोपमा अफ सिजन छ, त्यही भएर तपाईँको अहिले अलिकति कम छ डिमान्ड है, तर पनि बुझिराख्नु होला। र यसै मेन पावरमा अर्को एउटा छ, अर्को कम्पनीमा आएको छ तपाईँको कुकमा आएको छ, डोमेस्टिक वर्करमा आएको छ, तपाईँको पेस्ट्री सेफ मागेको छ, वेटर वेट्रेस मागेको छ। यसको पनि इन्टरभ्यू जनवरी 28मा छ है। तपाईँहरू फोन गरेर सोध्न सक्नुहुन्छ, फोन गरेर बुझेर जान सक्नुहुन्छ है। अब अर्को नम्बर 5मा छ सलमा एचआर ओभरसिस है। यसले पनि तपाईँको युरोपमा मान्छेहरू लिएर जाने काम गर्छ होइन। तपाईँको यो चाहिँ गौशालामा छ, गौशाला काठमाडौँमा छ होइन। तपाईँको यसको फोन नम्बर रहेको छ 01479525। यो पाँचवटा यसको यस्तो छ तपाईँको है। अब यो मैले पाँचवटा मेन पावरहरू भनिहालेँ होइन, तपाईँहरूको अरू अरू मेन पावरहरू पनि धेरै छ कि होइन। र तपाईँहरूले चाहिँ यो मेरो भिडियो हेरेर कोही यदि कुनै पनि राम्रो मेन पावरबाट गइसक्नु भएको छ भने उहाँहरूले पनि मलाई कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्टमा अरूलाई रिफर गर्न सक्नुहुन्छ कि यो चाहिँ मेन पावर राम्रो छ है, म चाहिँ योबाट आएको, यति पैसा तिरेर आएको भनेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, ताकि भिडियो हेर्नेहरूलाई अरू साथीहरूलाई सहज होस् र त्यो मेन पावरको नाम भनिदिनु भयो भने उहाँहरूलाई जानको लागि सजिलो हुन्छ है। आजको भिडियो यो नै थियो। भिडियो कस्तो लाग्यो होइन, यदि भिडियो मन पऱ्यो भने प्लिज लाइक र सब्सक्राइब गरेर साथ दिनुहोला होइन। र नबुझेको केही पनि कुराहरू छ भने तपाईँहरू कमेन्ट गर्नुहोला। मैले सकभर सबैलाई नै कमेन्ट रिप्लाई दिएको छु र दिने कोसिस गरिरहेको छु होइन। यदि तपाईँहरूको विचारमा कुनै पनि राम्रो कम्पनी छ, कुनै पनि राम्रो मेन पावर छ, कुनै पनि केही छ र कुनै पनि कन्ट्री मैले कुनै मिस्टेक गरेँ भने पनि तपाईँहरू त्यहाँ भन्न सक्नुहुन्छ है त। र तपाईँहरूलाई नेक्स्ट भिडियो कुन देशको बारेमा चाहियो र के को बारेमा चाहियो त्यो पनि मलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। यति बेरसम्म भिडियो हेरेर साथ दिनुभयो होइन, यहाँलाई धन्यवाद भन्न चाहन्छु है त। हस्, जय नेपाल।